रवि लामिछानेलाई भेट्न नख्खु कारागार पुगे प्रचण्ड। भेटेपछि भने दुब्लाउनु भएको रहेछ, अनुहारमै प्रष्ट देखिन्छ।
उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने।
रूपन्देहीमा गोलघरमै राखिए जस्तो भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नख्खु कारागार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। बुधबार साँझ नख्खु कारागार पुगेर लामिछानेलाई भेटेका प्रचण्डले उनको स्वास्थ्य अवस्था कमजोर देखिएको बताए। भैरहवामा हुँदा निकै जटिल अवस्था भएको रहेछ, अनुहारमै थकान देखिन्छ, उहाँ दुब्लाउनु भएको रहेछ, प्रचण्डले भने। भैरहवामा बस्दा लामिछाने झण्डै गोलघरमै राखिएको र निकै पीडामा परेको भन्दै प्रचण्डले नख्खु कारागार आएपछि अवस्था तुलनात्मक रूपमा सुधार भएको लामिछानेले सुनाएको उल्लेख गरे। लामिछानेले भेटका क्रममा नख्खु कारागार प्रशासनको व्यवस्थाबारे प्रचण्ड समक्ष प्रशंसा गर्दै यहाँको बसाई भैरहवाको तुलनामा निकै सहज भएको बताएको प्रचण्डले जानकारी दिए। हेर्नुहोस् भेटका क्रममा प्रचण्डसँग अन्य के के भयो लामिछानेको कुराकानी।
पत्रकार साथीहरू, तपाईहरुले थाहा पाइसक्नु भएकै छ, मैले भर्खरै यहाँ नख्खु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रविसँग भेट गरेँ। तपाईहरुलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो। र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? पोलिटिकल
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ।
उपसभामुखको विषयमा
तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो,
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो। तपाईँहरूलाई थाहा छ, उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? उपसभामुखको विषयमा अध्यक्षज्यू, उपसभामुखको विषयमा
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो, तपाईँहरूलाई थाहा छ उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज।
पार्टीका सभापति रवि लामिछानेज्यूलाई मैले हिजो नै भेटेर पार्टीको आन्तरिक छलफल हाम्रो भइसकेको थियो। आज चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पार्टी सभापतिलाई भेट्न आउने भने पछाडि उहाँलाई धन्यवाद, पार्टीको तर्फबाट धन्यवाद ज्ञापन पनि गरौँ र उहाँको यो भेटघाटलाई सहज बनाउनलाई म पार्टीको तर्फबाट यहाँ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई विशेष धन्यवाद भन्न चाहन्छु, किनकि यो अवस्थामा हामीसँग जुन उहाँको ऐक्यबद्धता छ, जसरी हामीलाई उहाँले यो विषम परिस्थितिमा साथ दिनुभएको छ, त्यसको लागि उहाँलाई आभार प्रकट गर्न पनि म यहाँ आएको। मेरो अरू खास केही थिएन, हिजो नै म सभापतिज्यूसँग बसिसकेको छु, अहिले उहाँको भेट्ने समय होइन, यसर्थ मैले उहाँलाई धन्यवाद ज्ञापन गर्न आएको, अरू मेरो केही पनि छैन। उपसभामुखको विषयमा हामीले त्यो महाभियोग त त्यसलाई भन्दैन, उहाँको आचरण पदअनुसारको आचरण सम्बन्धीको कुरा हो। त्यसमा आज पार्लियामेन्टमा यहाँले देख्नुभयो, म आफैले पनि कुरा राखेको छु र पार्लियामेन्टमा त्यो कुरा राखेपछि अहिले विभिन्न पार्टीका नेताहरूले त्यो गर्नु हुँदैन, त्यो गर्न मिल्दैन भन्ने तहसम्मको छलफल बहस पुगेको छ। मलाई लाग्छ अब यो आजको पार्लियामेन्टको छलफल बहसले उपसभामुखमाथि लामो समयदेखि जुन किसिमको आक्रमण हुँदै आएको छ त्यो अब उहाँहरूले गर्नु हुँदैन भन्ने विश्वास लागेको छ, किनभने त्यो वास्तवमा जरुरी पनि छैन, त्यो नचाहिँदो दुःख दिने कुरा हो। बारम्बार त्यो कोही व्यक्तिमाथि त्यत्रो सम्मानित पदलाई त्यो गर्नु पनि हुँदैन भन्ने छ। आज नै मैले आफूले बोले पछाडि तपाईँले यसो हेर्नुभयो भने अन्य पार्टीका नेताहरूले पनि अब त्यो सङ्ख्या छ भन्दैमा बहुमत दुई तिहाई पुग्छ भन्दैमा जे पनि गर्न पाइँदैन भन्ने ठाउँमा बहस पुगेको छ। यहाँले पनि आवाज उठाउनु होला र यसरी नै हामीले यो नचाहिँदा कुराहरू जुन हुने गर्छन् त्यो कुराहरूलाई रोक्नुपर्छ। हस्, धन्यवाद।
पार्टीगत रूपमा चाहिँ म अहिले स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको रूपमा पनि कार्यरत छु। वास्तविक मलाई सानो एउटा अनुरोध गर्न मन लाग्यो। आदरणीय नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि 77 जिल्लाबाट चाहिँ जतिजनाले चाहिँ यो आवाज सुनिरहनु भएको छ, कृपया यो मन र मुटुबाट मैले एउटा सानो चेलीले यो हरितालिकाको चिज चाहिँ नजिक आइरहेको अवस्थामा म चेलीको आवाजलाई चाहिँ एकदम मर्म स्पर्शले चाहिँ स्वीकार गरिदिनु होला। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो रवि लामिछानेमाथि, पार्टी सभापति रवि लामिछानेमाथि जुन एउटा राजनैतिक प्रतिशोधको व्यवहार भएको छ, यो प्रतिशोधको व्यवहारमा हजुरहरूले के हो, किन हो, कसरी हो र किन हुँदैछ भन्ने कुरामा चाहिँ एकदमै बुझ्न जरुरी छ। अब जुन यो प्रतिशोधको व्यवहार भइरहेको छ त्यसमा हजुरहरूले आवाज दिनको लागि बोल्न पनि परेन। 84मा बहुमत भोट दिएर बहुमत ल्याएर जिताइदिनु होला। अब अबको समय भनेको युवाको समय हो। अबको समय भनेको 84मा यी भ्रष्टाचारीहरूलाई चाहिँ लखेट्ने समय हो। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू,
भनेको त्यो अपिल अहिले नख्खु कारागार अगाडिबाटै गर्नुहुन्छ, त्यही अपिल गरिरहनु भएको छ।
गर्छु। मैले चाहिँ बुवा आमाहरूलाई यही कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। होला केही कुराहरूमा चाहिँ तलमाथि केही कुराहरू कमी कमजोरी भयो होला, तर के त रविले चाहिँ अन्य भ्रष्टाचारमा मुसिएका चाहिँ दलका नेताहरूभन्दा माफी नै पाउन नसक्ने गरी ठुलो गल्ती गर्नुभएको हो त? त्यसको पनि तरिका होला नि त, त्यसको पनि अनुसन्धान होला, त्यसको पनि प्रमाण होला। त्यही अनुसार चाहिँ उहाँलाई चाहिँ कारवाही खुला आकाशमा, खुला आकाशमुनि बसेर चाहिँ।
हस् हस् हस्।